जब अर्जुन आफन्त र आफ्नो गुरुहरूको मोहमा परेर कुरुक्षेत्रमा युद्ध गर्न असमर्थ भए, त्यो बेला भगवान कृष्णद्वारा अर्जुनलाई सुनाइएको केही महत्त्वपूर्ण गीता ज्ञान लिएर आएको छु। त्यो मध्ये नम्बर 1 मा छ, जुन समय बितेर गयो त्यसमा दुःख मान्नु हुँदैन। हामीसँग जे छ त्यसमा अहंकार गर्नु हुँदैन र जो आउनेवाला छ त्यसमा पनि कहिल्यै मोह गर्नु हुँदैन। मानिसको जीवनमा आउने खराब समय त्यो ऐना जस्तै हो जसले हामी भित्रको क्षमताको सधैँ आभास दिलाउँछ। मानिसको जीवनमा एक पटक नकारात्मक विचार आउँदछ, यो निश्चित छ। यो कुरा त्यही व्यक्तिमा भर पर्छ कि उसले यो समयलाई कतिको महत्त्व दिन्छ। यो संसारको नियम नै हो कि जो वस्तुले जन्म लिन्छ ऊ यो केही समयको लागि मात्रै हो, उसको अन्त्य निश्चित छ, चाहे त्यो मानिसको शरीर होस् वा फलफूल। मानिसको दिलले जुन दान गर्न सक्दछ त्यो उसको हातले गर्न सक्दैन र मानिसले मौन रहेर जति पनि गर्न सक्दछ उसले शब्दले गर्न सक्दैन। जबसम्म तपाईले राम्रो काम गर्नुहुन्छ तबसम्म तपाईले कुनै पनि चिन्ता नगर्नुहोस्। तपाईको जीवनमा जे पनि हुन्छ त्यसको पछाडि एक कारण हुन्छ। त्यसकारण तपाईले आफ्नो परिणाम ठिक गर्नको सबभन्दा पहिले आफ्नो कारण ठिक गर्नुहोस्। तपाई बितिसकेको समयमा जान सक्नुहुन्न र तपाईले आफ्नो सुरुवाती दिनलाई बदल्न पनि सक्नुहुन्न, तर तपाई जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्न सक्नुहुन्छ र तपाईले आफ्नो आउनेवाला समय अवश्य पनि बदल्न सक्नुहुन्छ। इन्द्रियको संसारमा कल्पना सुखको पहिलो सुरुवात हुन्छ, तर अन्त्यमा यसको कारणले दुःखको जन्म हुन्छ। जुन कुरा तपाईलाई राम्रो लाग्दछ त्यसलाई ग्रहण गर्नुहोस् र जुन कुरा तपाईलाई राम्रो लाग्दैन त्यसलाई त्याग गर्नुहोस्, चाहे त्यो मानिस होस्, विचार होस् या कर्म। जो व्यक्तिले स्पष्ट र सिधा कुरा गर्दछ त्यो व्यक्तिको वचन अवश्य पनि कठोर हुन्छ, तर उसले कहिले पनि कसैलाई छल गर्न सक्दैन। निराशामा धैर्य गर्नु, खुसियाली र सङ्कटमा सहनशीलता हुनु उत्कृष्ट मानिसको पहिचान हो। जीवनमा सबै कुरा अन्त्य भयो भनेर निराशा हुनुभन्दा पहिले यो कुरा याद गर्नुहोस् कि सधैँ नयाँ सुरुवात तपाईको पर्खाइमा रहेको हुन्छ। यदि तपाई जीवनमा खुसी हुन चाहनुहुन्छ भने तपाईले त्यो चीजमा ध्यान दिनुहोस् जुन चीजले तपाईलाई खुसी प्रदान गर्दछ। जो व्यक्ति क्रोधले भरिएको हुन्छ उसको मनमा एक भ्रम पैदा हुन्छ र उसको बौद्धिक शक्ति नष्ट हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै उसको पतन सुरु हुन्छ। प्रेम शरीर वा सुन्दरता देखेर हुँदैन, दिलबाट हुन्छ। जहाँ दुई दिल मिल्दछ त्यहीँ नै प्रेमको जन्म हुन्छ। दुई प्रकारको मानिस यस दुनियाँमा स्वर्गभन्दा पनि माथि हुन्छ। एक जो शक्तिशाली भएर पनि माफ गर्न सक्दछन् र अर्को जो गरिब भएर पनि केही दान गर्न सक्दछन्। एक्लोपनले तपाईलाई यो सिकाउँदछ कि वास्तवमा तपाई बाहेक तपाईको कोही पनि छैन। सेवा सबैलाई गर्नुहोस्, तर आशा कसैको पनि नगर्नुहोस्, किनकि सेवाको सही फल मैले नै दिने गर्दछु, कृष्णले भन्नुभएको थियो। रुन बन्द गर्नुहोस् र आफ्नो परिस्थितिसँग लड्न सिक्नुहोस्। हुन सक्छ हाम्रो लागि हरेक दिन अनुकूल हुन सक्दैन, तर हरेक दिन केही राम्रो अवश्य पनि हुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, आफूलाई कहिले पनि कमजोर नसोच। यदि तिमी लड्यौ भने उठ्ने कोसिस गर, पूरा निष्ठाका साथ आफ्नो कार्य गर र बाँकी सबै मेरो हातमा छोडिदेऊ। आफ्नो परिस्थितिको लागि अरूलाई दोष दिन बन्द गर। आफ्नो मनलाई सम्झाउ र मनलाई बदल। यही नै दुःखको अन्त्य हो। तिम्रो विश्वासले एक पहाडलाई हलचल गराउन सक्छ, तर तिमी भित्रको यो शङ्काले फेरि अर्को पहाडको जन्म गराउन सक्छ। सिर्फ संसारको अगाडि जित्ने व्यक्ति मात्र विजेता होइन। जो व्यक्तिले सम्बन्धमा कहाँ जित्ने र कहाँ हार्ने भनेर जान्दछ त्यही व्यक्ति नै विजेता हुन्छ। समयभन्दा पहिला नै मिलेको चिजले तपाईको मूल्य गुमाइदिन्छ र समयसँगै मिलेको चिजले तपाईको मूल्य बढाउँछ। त्यसकारण समयको कदर गर्न सिक्नुहोस् र कामलाई समयमा नै गर्ने कोसिस गर्नुहोस्। जो व्यक्ति बुद्धिलाई छोडेर भावनामा बग्दछ त्यो व्यक्तिलाई जो कहिले मूर्ख बनाउन सक्छ। सिक्नुको सबभन्दा ठूलो बाटो आफ्नै विचार हो। त्यसैले धेरै सोच्नुहोस् र आफूलाई जित्नको लागि सधैँ प्रेरित गर्नुहोस्। सधैँ याद राख्नुहोस्, सुनौलो दिनको लागि खराब दिनसँग अवश्य पनि लड्नु पर्दछ। सबभन्दा बुद्धिमानी व्यक्ति त्यो हो जसले सफलता पाएपछि अहंकार गर्दैन र असफलतामा पीडामा डुब्दैन। निन्दा गर्ने व्यक्तिसँग निराश भएर कहिले पनि आफ्नो लक्ष्य नबदल्नुहोस्, किनकि लक्ष्य पूरा भएपछि निन्दा गर्ने व्यक्तिको विचार पनि बदलिन्छ। जो व्यक्ति धेरै शान्त हुन्छ त्यो व्यक्तिले आफ्नो बुद्धि र गहिराईको धेरै प्रयोग गर्न सक्दछ। यदि तपाईले गल्तीबाट केही सिक्नुहुन्छ भने गल्ती तपाईको लागि सिँढी बन्दछ।
तर यदि सिक्नुहुन्न भने गल्ती सागर बन्दछ। त्यसकारण सिँढी चढ्ने वा सागरमा डुब्ने त्यो तपाईको हातमा हुन्छ। समयले यो सिकाउँछ कि जिन्दगीले कसैको पनि पर्खाइ गर्दैन र न यो कसैको लागि कहिले रोकिन्छ। जब हाम्रो मन कमजोर हुन्छ त्यति बेला परिस्थिति समस्या बन्न जान्छ र जब हाम्रो मन कठोर हुन्छ तब परिस्थिति चुनौती बन्न जान्छ। जब हाम्रो मन बलियो हुन्छ त्यति बेला परिस्थिति अवसर बन्न जान्छ। जब मानिसलाई अरूको दुःखमा हाँसो आउन लाग्छ त्यही दिन उसको मानवताको अन्त्य हुन्छ। जब भविष्य सफा छ भन्ने देख्नुहुन्न, तपाईले आफ्नो आजलाई उत्कृष्ट बनाउनमा लाग्नुहोस्। यस दुनियाँमा कोही पनि पुरै तर्फबाट सही छैन, त्यसकारण मानिसलाई बुझेर मात्र राम्रो सम्बन्ध कायम गर्नुहोस्। मानिस होइन, उसको काम नै राम्रो वा खराब हुन्छ। जस्तो मानिसको कर्म हुन्छ त्यसलाई त्यस्तै फल मिल्छ। राम्रो नियतले गरेको काम कहिले पनि खराब हुँदैन र त्यसको फल तपाईलाई अवश्य पनि मिल्छ। जहाँ तपाईको मूल्य छैन त्यहाँ तपाई रोकिनु उचित छैन, चाहे त्यो कसैको घर होस् या कसैको मन। कुनै पनि चिजको बारेमा मानिसले सोच्दछ भने ऊ त्यसैतिर आकर्षित हुन थाल्छ र उसलाई पाउन इच्छा बढाउन लाग्छ। त्यसकारण काम र परिवर्तनसँग जोडिएको विचार मात्र सोच्नुहोस्। जब समझदार व्यक्ति सम्बन्ध निभाउन बन्द गर्न लाग्छ त्यति बेला सम्झनुहोस् कि उसको आत्मसम्मानमा ठेस पुग्यो। अरूले के गरिरहेको छ, कसरी गरिरहेको छ, किन गरिरहेको छ, यी चीजबाट तपाई जति धेरै टाढा रहनुहुन्छ तपाई त्यति नै खुसी बन्न थाल्नुहुन्छ। समय कहिले पनि एक जसरी चल्दैन। ती व्यक्तिलाई पनि रुनुपर्छ जसले बिना कारण अरूलाई रुवाएको छ। यस कुराले केही पनि फरक पार्दैन कि तपाईको आसपासमा कति खराब छन्। यस कुराले फरक पार्छ कि तपाईको दिलभित्र खराब विचार कति चलिरहेका छन्। जो व्यक्तिले यो जान्दछ कि आत्मा सधैँ जीवित रहन्छ, त्यो कहिले पनि मर्नसँग डराउँदैन र सधैँ सत्यको बाटोमा नै हिँडिरहन्छ। धैर्य गर्नुहोस्। जीवनमा कहिले कहिले शानदार परिणाम हासिल गर्नको लागि खराब समयसँग लड्न पनि जरुरी हुन्छ। कसैले तपाईको कामप्रति केही बोल्यो भने आफूलाई शान्त राख्नुहोस्, किनकि सूर्य जति धेरै तेज भए पनि समुद्रलाई सुकाउन सक्दैन। सच्चा साथीले दुःखलाई आधा र सुखलाई दुई गुणा गराउन सक्दछ। जिन्दगीमा कहिले पनि आफ्नो तुलना कसैसँग नगर्नुहोस्, किनकि तपाई जस्तो हुनुहुन्छ त्यही नै सर्वश्रेष्ठ हुनुहुन्छ। मानिसको दिमाग नै सबै थोक हो, किनकि दिमागले जस्तो सोच्दछ मानिस त्यस्तै बन्दछ। जब समय फेरिन्छ सबै कुरा फेरिन्छ। त्यसकारण राम्रो समयको लागि घमण्ड कहिले पनि नगर्नुहोस् र खराब समयको धैर्य गर्न सिक्नुहोस्। जसरी समुद्रमा जानको लागि डुङ्गा मात्र एक माध्यम बन्न सक्छ, त्यसरी नै स्वर्गमा जानको लागि सत्य नै एक सिँढी बन्न सक्छ। अभिमान कहिले पनि नहोस् कि मलाई कसैको साथको जरुरत पर्दैन र घमण्ड पनि कहिले पनि नहोस् कि मेरो जरुरत सबैलाई पर्दछ। समस्या त्यति शक्तिशाली हुँदैन कि त्यसले हामीलाई कहिले पनि जित हासिल गर्न नदियोस्। के तपाईले कहिले सुन्नुभएको छ अँध्यारोले बिहान हुन दिएन भनेर? जसरी आगोले सुनलाई पगाल्दछ त्यसै गरी समस्याले एक बहादुर व्यक्तिलाई पगाल्दछ। जीवन न त भविष्यमा छ न त अतीतमा, जीवन बस यही पलमा छ। दान कर्तव्य हो भन्ने बुझेर कुनै पनि शङ्का बिना कुनै गरिब व्यक्तिलाई दिनुहुन्छ भने त्यही सच्चा दान हो। जसले मनलाई जितेको छ उसले परमात्मालाई पनि जितेको छ, किनकि शान्ति प्राप्त गरेपछि मानिसको लागि दुःख र सुख, मान र अपमान एक समान हो। म गर्न सक्छु यस्तो सोच्नु आत्मविश्वासको निशानी हो। सिर्फ म मात्र गर्न सक्छु भन्नु घमण्ड हो। त्यसकारण आत्मविश्वासलाई अँगाल्नुहोस्, घमण्डलाई छोड्नुहोस्। राम्रो काम गर्नुको बावजुद पनि कुनै पनि व्यक्ति तपाईको गलत कुराको मात्र याद राख्दछ भने तपाईले ती कुरामा ध्यान नदिनुहोस् र आफ्नो कर्म गर्दै जानुहोस्। जसरी प्रकाशको ज्योति अँध्यारोमा चम्कन्छ, ठिक त्यसै गरी सत्य पनि चम्कन्छ। त्यसकारण सधैँ सत्यको बाटोमा हिँड्नुहोस्। जुन चिज तपाईभन्दा फरक छ त्यो चिजमा समय खर्च गर्नु मूर्खता मात्र हो। हे पार्थ, तिमीले फलको चिन्ता नगर, आफ्नो काम गर्दै गर र म तिमीलाई फल अवश्य पनि प्रदान गर्नेछु, भगवान कृष्ण भन्नुहुन्छ। जो व्यवहार तपाईलाई अरूले गरेको मन पर्दैन त्यो व्यवहार कहिले पनि अरूलाई नगर्नुहोस्। मानव कल्याण नै भगवद्गीताको मुख्य उद्देश्य हो। त्यसकारण मानिसले आफ्नो कर्तव्य गर्ने समयमा मानव कल्याणको प्राथमिकता दिन आवश्यकता पर्दछ। सही काम त्यो होइन जसको परिणाम सधैँ सही हुन्छ, तर सही काम त्यो हो जसको उद्देश्य कहिले गलत हुँदैन।
न यो शरीर तपाईको हो, न तपाई यो शरीरको मालिक हो। यो शरीर त पाँच तत्त्वबाट बनेको हुन्छ: आगो, जल, वायु, पृथ्वी र आकाश। एक दिन यो शरीर तिनै पाँच तत्त्वमा मिलेर जान्छ। तपाईको साथमा हुने भनेको तपाईको कर्म मात्र हो। त्यसैले तपाईले हरेक समय आफ्नो कर्ममा ध्यान दिनुहोस्, कसैलाई पनि हानि नगर्नुहोस्। जो व्यक्तिको धैर्य गर्ने क्षमता छ त्यो व्यक्तिको तागतको मूल्याङ्कन कसैले गर्न सक्दैन। उसँग असीमित तागत हुन्छ। जे हुन्छ त्यो भएरै छोड्छ र जे हुँदैन त्यो कहिले पनि हुँदैन भनेर जो व्यक्तिले बुझ्दछ त्यो व्यक्तिलाई चिन्ताले कहिले पनि सताउन सक्दैन। धेरै खुसी भएको समयमा र धेरै दुखी भएको समयमा कहिले पनि निर्णय नलिनुहोस्, किनकि यस्तो अवस्थामा तपाईले सही निर्णय लिन सक्नुहुन्न। कोही पनि आफ्नो कर्मबाट भाग्न सक्दैन। आफ्नो कर्मको फल सबैले भोग्नु पर्दछ। त्यसकारण राम्रो काम गर्नुहोस् ताकि भविष्यमा राम्रो फल मिलोस्। चुप रहनुभन्दा ठूलो जवाफ कुनै पनि छैन र माफ गर्नुभन्दा ठूलो सजाय कुनै पनि छैन। जब मानिसको जरुरत बदलिन्छ तब उसको कुरा गर्ने तरिका पनि बदलिन थाल्दछ। कुनै पनि फलको कामना बिना काम गर्नु नै सच्चा कर्म हो। आफ्नो मन नै आफ्नो साथी हो र आफ्नो मन नै आफ्नो दुश्मन हो। गल्ती उसले गर्छ जसले कडा परिश्रम गर्छ। खराब मान्छेहरूको जीवन अरूको दुष्टता खोज्दैमा समाप्त हुन्छ। इज्जत मान्छेको होइन, आवश्यकताको गर्छन् मान्छेहरू। आवश्यकता सकियो, सम्मान पनि सकियो। बोल्न सिक्नुहोस्, अन्यथा तपाईले आफ्नो बाँकी जीवन सुन्नुपर्नेछ। उड्नु भनेको नराम्रो होइन, तपाई पनि त्यति नै उड्नुहोस् जहाँसम्म उड्दा जमिन राम्रोसँग देखिन्छ। केवल ती मानिसले तपाईको ख्याल राख्छन् जसले तपाई चुप रहँदा पनि तपाईलाई सुन्न सक्छन्। चिन्ता त्यति गर्नुहोस् जति चिन्तामा काम हुन्छ। चिन्ता त्यति कहिले पनि नगर्नुहोस् जति गर्दा जिन्दगी खत्तम हुन्छ। तपाईले आफ्ना शब्दहरू जति बुद्धिमानीपूर्वक राख्नुहुन्छ, जति मिलाएर बोल्नुहुन्छ, तर सुन्ने र बुझ्नेहरूले आफ्नो क्षमता र आफ्नो विचार अनुसार तिनीहरूलाई व्याख्या गर्छन्। विश्वास गर्नुहोस्, जसले तपाईलाई बिर्सेको छ उसले पनि सम्झिनेछ। केवल उसको कठिन दिनहरू आउन दिनुहोस्। जीवनमा तपाईले आफूले चाहे जस्तो मान्छे पाउन गाह्रो हुन्छ। जीवन त आफ्नै दममा जिउनुपर्छ, अरूको काँधमा त सिर्फ लास उठ्ने गर्छ। तपाईको मुस्कान र तपाईको मुहारमा भगवानको हस्ताक्षर छ। यसलाई तपाईको आँसु र क्रोधले मेटिन नदिनुहोस्। कोही पनि हाम्रो मित्र वा दुश्मनको रूपमा संसारमा आउँदैन। हाम्रै व्यवहार र शब्दले कसैलाई मित्र र कसैलाई दुश्मन बनाउँछ। जो व्यक्ति हरपल गुनासो गर्छ, रोई मात्र रहन्छ, उसको ढोकामा आएको खुसी पनि ढोकाबाटै फर्किएर जान्छ। जोसँग हिम्मत र आशा छ त्यो मान्छे हरेक कठिन समयमा पास हुन्छ। यस दुनियाँमा सबैजना आफ्ना हुँदैनन्। यो कति अनौठो कुरा हो कि यस युगका मानिसले खेलाउन छोडेर मान्छेको भावनासँग खेल्छन्। ठूला मानिसहरूले विचारको बारेमा छलफल गर्छन्, औसत मानिसहरूले घटनाको बारेमा छलफल गर्छन् र घटिया मानिसहरूले मान्छेकै कुरा गरेर बस्दछन्। यस्ता पाँच ठाउँमा सधैँ मौन रहनुहोस्। पहिलो, जहाँ तपाईँको शब्दको कुनै मूल्य छैन। दोस्रो, जहाँ तपाईँले बोल्दा पछुतो गर्नु पर्दैन। तेस्रो, यदि तपाईँको बोलीले कसैको हृदयमा चोट पुर्याउँछ भने। चौथो, यदि तपाईँ रिसमा हुनुहुन्छ भने। रिसको बेला मान्छेले संयमता गुमाएर बोल्ने गर्दछ। र पाँचौं, जहाँ तपाईँको विचार र भावना समझदारीपूर्वक सुन्ने कोही हुँदैन। यदि तपाईँ पनि कसैको पीडा देखेर रुनुहुन्छ भने बुझ्नुहोस् कि भगवान तपाईँको आत्मामा हुनुहुन्छ। केवल आराम खोज्नुहोस्, आवश्यकताहरू कहिले पनि पूरा हुँदैनन्। जो तपाईबाट अघाएका छन् उनीहरूलाई छोडिदिनुहोस्। जीवनमा बोझ बन्नुभन्दा याद बन्नु ठिक हुन्छ। झुट कहिले पनि लामो समयसम्म टिक्न सक्दैन, तर सत्यताले जीवनको अन्त्यसम्म साथ दिन्छ। कुनै व्यक्तिको वर्तमानलाई हेरेर उसको भविष्यको मजाक नगर्नुहोस्, किनभने समयसँग यति धेरै शक्ति छ कि यसले बिस्तारै बिस्तारै कसैलाई पनि हिरामा परिणत गरिदिन सक्छ। समय जब फैसला गर्छ त्यो बेला साक्षीको आवश्यकता पर्दैन। मान्छेलाई समाप्त पार्ने र उसको भविष्य डामाडोल बनाउने शब्द भनेको भोलि गर्छु भन्नु हो। न त धेरै बोल्नु राम्रो हो, न त आवश्यकता भन्दा बढी चुप लाग्नु राम्रो हो। जसरी धेरै वर्षा हुनु राम्रो होइन, त्यसैगरी धेरै घाम पनि राम्रो हुँदैन। विचार गर्नुहोस्, यदि हाम्रो जन्म हाम्रो इच्छाद्वारा हुँदैन भने मृत्यु हाम्रो इच्छाद्वारा हुँदैन भने यो जन्म र मृत्युमा हुने सबै व्यवस्था हाम्रो इच्छाद्वारा कसरी हुन सक्छ? जीवनमा हरेक अवसरको फाइदा लिनुहोस्, तर कसैको बाध्यताको फाइदा लिने काम कहिले नगर्नुहोस्। यदि जीवनले मौका दिन्छ भने यसले धोका पनि अवश्य दिन्छ। आजको युगमा खुसी हुन हामी स्वार्थी हुनुपर्छ। यस युगको सत्य वास्तविकता यही हो। जसले हाम्रो आदर्श र मानको सम्मान गर्दैनन् त्यस्ता व्यक्तिको पछि पागल हुनु भनेको प्रेम होइन, मूर्खता हो। हावाले यदि मौसमको रुख बदल्न सक्छ भने सही प्रार्थनाले समस्याको पल अवश्य बदल्न सक्छ। जे दिलमा हुन्छ त्यसलाई खुलस्त रूपमा भन्न सक्ने हिम्मत राख्नुहोस्। जो अरूको दिलमा छन् उनीहरूलाई बुझ्ने कोसिस गर्नुहोस्। सम्बन्ध यदि आफ्नो हकमा र सम्बन्धमा सकारात्मक विचार छ भने कहिले पनि टुट्दैन। यो एक निश्चित छ कि तपाईँ कहिले पनि काम सम्पन्न गर्न सक्नुहुन्न यदि तपाईले कामको सुरुवात गर्नु भएन भने। त्यसैले कामको सुरुवात गर्नुहोस्। कुनै पनि कामको सबभन्दा कठिन हिस्सा भनेको कामलाई सुरुवात गर्नु हो। कहिल्यै पनि हार नमान्नुहोस् आज कठिन भयो भनेर। भोलि अवश्य पनि उत्कृष्ट दिन आउनेछ र त्यसपछिका दिनहरू झन सुनौला हुनेछन्। यदि मानिसमा केही गर्ने इच्छा छ भने दुनियाँमा केही पनि कुरा असम्भव छैन। जहाँ अरूलाई बुझ्न कठिन हुन्छ त्यहाँ आफैलाई बुझ्ने कोसिस गर्नु उत्तम हुन्छ। शरीर माटोको हो, सास पनि उधारो भगवानबाट पाएको हो। अनि घमण्ड के को लागि? यो संसारको त हामी केवल केही दिनको पाहुना मात्रै हो। समस्या जिन्दगीको हिस्सा हो। जसले समस्यामाथि टेक्यो उसले जित हासिल गर्यो। जसले समस्यालाई टाउकोमा बोक्यो उसले जिन्दगीमा विनाश गर्यो। जीवनमा कहिलेकाहीँ हामी ठूला ठूला समस्याबाट नसोचेको मुक्ति पाउँछौँ। त्यति बेला लाग्छ हामीलाई एक अदृश्य शक्तिले साथ दिइरहेको छ, जुन शक्तिलाई परमात्मा भनिन्छ। त्यसैले याद राख्नुहोस्, जब दुनियाँले साथ छोड्छ तब भगवान तपाईँको साथमा हुनुहुन्छ। क्रोधको अगाडि थोरै भए पनि रोकिन सिक्नुहोस् र गल्तीको अगाडि झुक्न सिक्नुहोस्। जे तपाईँको साथमा छैन र कहिले तपाईँको हुँदैन त्यस्ता वस्तु र व्यक्तिको मोह गर्नुभयो भने जीवन नर्क हुनेछ। जीवनमा यति कुरा त अवश्य सिक्नुहोस् कि चिन्तित हुनुभयो भने जीवन चल्नेछ, चिन्ताविहीन हुनुभयो भने दुनियाँ चल्नेछ। कसैले छोडेर गयो भने तपाईँले आफूलाई कमजोर मान्नुहुन्छ, नत्र त जुन अरूले गर्न सक्छन् यो त तपाईँले पनि गर्न सक्नुहुन्छ। किस्मत त केवल मेहनतले मात्रै बदलिन्छ, सुतेर र सोचेर त केवल भित्ताको पात्रो र दिन मात्र बदलिन्छ। जिन्दगी एकदमै छोटो छ, त्यसैले कसैको पछि लाग्नुभन्दा उत्तम यो हुन्छ कि तपाईँ आफ्नै सपनाको पछि लाग्नुहोस्। सही बाटोमा हिँड्न धेरै मुस्किल छ, तर त्यो बाटोमा तपाईलाई कसैले पनि गिराउन सक्दैन। ढल्दै ढल्दै बच्चा हिँड्न सुरु गर्दछ, डुब्दै डुब्दै मानिस पौडिन सिक्दछ। चोटहरूसँग कहिले पनि डराएर पछि नहट्नुहोस्। चोट खाएर नै मानिस बलियो बन्दै सम्हालिन सुरु गर्दछ। तपाईको असफलतामा हजारौं मानिसहरू हाँस्नेछन्, तर पनि त्यो बेला निराश नहुनु। त्यो समय नै तपाईको लागि उत्तम समय हो कि तपाईको असफलतालाई सफलतामा कसरी बदल्ने भनेर। एक आमापछि सही साथीले नै हो हिम्मत दिने भनेको, जसले कहिल्यै हिम्मत हार्न दिँदैन। ईश्वरले हामी सबैलाई हिरा नै बनाएका छन्, मात्र शर्त यो हो कि जसले बढी चोट सह्यो उही चम्कन्छ। सही कुरा किताबबाट मात्र सिक्न मिल्दैन, धेरै कुरा त मतलबी मान्छेहरूबाट पनि सिक्न मिल्छ। कहिल्यै पनि गरिब मानिसहरूलाई बाँड्नको लागि नहिचकिच्याउनुहोस्, किनकि भगवानले कति बेला कसको कचौरा बदलिदिनुहुन्छ थाहा नै हुँदैन। आज बाटो बनाउनुहोस्, भोलि लक्ष्य आफै मिल्छ। हौसलाले भरिएको कोसिसले एक दिन अवश्य रङ्ग ल्याउँदछ। यो संसारमा कुनै पनि कुरा स्थिर छैन, न त समय, न त प्रेम, न त घृणा नै र न त सम्बन्ध नै। यदि कसैले तपाईको भावनालाई बुझ्दैनन् भने चिन्ता नगर्नुहोस्, किनकि सही मानिस र सही किताब सबैले बुझ्न सक्दैन। मित्रता भनेको कुनै स्वार्थ होइन, यो त एक विश्वास हो, जहाँ सुखमा रङ्ग रमाइलो हुन्छ र सङ्कटमा साथ दिने जिम्मेवारी हुन्छ। यहाँ झुटो बाचा होइन, साँचो विश्वास हुनुपर्छ। साँचो कुरा बोल्ने मानिस र सही बाटोमा चल्ने मानिस दुनियाँलाई कठोर लाग्दछ। प्रशंसा चाहे जतिसुकै गर्नुहोस्, तर अपमान विचार गरेर मात्रै गर्नुहोस्। लगन भनेको सानो शब्द हो, तर जसले यसलाई पहिचान गरेर श्रृङ्गार गर्दछ उसले जीवन अवश्य बदल्न सक्छ। जब सम्बन्धले चोट र रोदन दिन्छ त्यसबेला त्यो सम्बन्धबाट टाढा हुनुहोस्, तब जिन्दगी एकदमै सजिलो हुनेछ। दुःख नपर्दै दुखी हुने मानिसले जीवनमा अधिक दुःख भोग्दछ। असफलता भनेको जीवनको एक हिस्सा हो। यदि तपाईँ कहिले पनि असफल हुनु भएन भने तपाईले कहिले पनि सिक्नुहुने छैन, र यदि तपाईले सिक्नु भएन भने परिणाम स्वरूप तपाईमा बदलाव पनि कहिले आउँदैन। त्यसैले जीवनमा असफलता महत्त्वपूर्ण हुन्छ। यसलाई महसुस गर्नुहोस्। समयसँग लडेर जसले भाग्य बदल्छ र समयसँग जसले तकदिर बदल्छ त्यही नै सफल मानिस हो। जो आफ्नो लक्ष्य र सपनामा हराउँछ पक्का पनि त्यो मानिस अवश्य सफल बन्दछ। भगवान कृष्ण भन्नुहुन्छ, मानिस बर्बाद हुने 5 कारण छन्, जसमा निन्द्रा, क्रोध, डर, थकान र काम टाल्ने बानी हो। सफलता भनेको खुसीको चाबी होइन, खुसी नै सफलताको चाबी हो। तपाई जे गर्नुहुन्छ, यदि तपाई त्यसलाई प्रेम गर्नुहुन्छ भने तपाई पक्का पनि सफल बन्नुहुनेछ। अरूको भलाइ गर्ने मानिसले जहिले पनि कष्ट सहनु पर्दछ, किनकि जहिले पनि फल दिने रुखले ढुङ्गा सहनु पर्दछ। तर याद गर्नुहोस्, मालीबाट जहिले पनि फल दिने रुखलाई प्रेम मिल्दछ। त्यसैले तपाईको सत्कर्मलाई दुनियाँले ढुङ्गा दिए पनि भगवानले प्रेम गर्नुहुन्छ। सत्कर्मले कमाएको धनले जहिले पनि सुख दिन्छ, छल कपटले कमाएको धनले जहिले पनि दुःख दिन्छ। चुप रहनुभन्दा ठुलो जवाफ केही हुँदैन र माफ गर्नुभन्दा ठुलो सजाय अरू केही हुँदैन। जब मेहनत गरेर सपना पूरा हुँदैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। किनकि रुखले पनि पात बदल्ने गर्दछ, जरा होइन। यदि कसैको सङ्गत र वचनले तपाईँको सोच बदलिन थाल्दछ भने सम्झिनुहोस्, ऊ असाधारण मानिस होइन। तपाईँको कठिन समयले नै तपाईँलाई बलियो बनाउँछ। एक समझदार व्यक्ति त्यही हो जसले अरूलाई देखेर उसको सद्गुण सिक्दछ, न कि उसँग आफूले तुलना गर्दै उसको ईर्ष्या गर्दछ। तर आजको समयमा भगवान त्यही हो जोसँग पैसा र पद छ। आजको समयमा सम्बन्धको दोस्रो नाम पैसा भएको छ। घरमा जतिसुकै फोहोर किन नहोस्, यदि तपाईको साथमा पैसा छ भने तपाईको अनपढता, तपाईको कुकर्म र तपाईको खराब व्यवहारको सबै तपाईलाई माफ मिल्नेछ। यो कलियुग हो, यहाँ खराब मानिसलाई खराब होस् या नहोस्, तर सही मानिसलाई खराब अवश्य हुन्छ। जीवनमा कसैलाई पनि यति महत्त्व नदिनुहोस् कि तपाईको अनुहारबाट मुस्कान नै गायब होस्। आफ्नो जीवनमा आइपरेका समस्या कसैलाई पनि नभन्नुहोस्, किनकि तपाईको समस्याबाट 80% मानिसलाई कुनै फरक पर्दैन र 20% मानिस तपाईको समस्या सुनेर मनमा नै खुसी हुन्छन्। श्रीकृष्ण भन्नुहुन्छ, केही मानिसहरू आफ्नै भए जस्तो नाटक गर्दछन्, तर समय आउँदा सबै कुरा थाहा हुन्छ। आफ्नो समस्या हरेक अहिले गैरलाई भन्न छोडिदिनुहोस्। कसैले मिठो बोल्दैमा र सहानुभूति देखाउँदैमा यसको अर्थ यो होइन कि सबै तपाईको शुभचिन्तक हुन्। कर्मको लेखान्त हर हालतमा भोग्नै पर्दछ। राम्रो मान्छे कहिले पनि मतलबी हुँदैन। ऊ त सिर्फ त्यस्ता मान्छेसँग टाढा हुन्छ जसले उसको कदर गर्दैन। जसले रुँदा रुँदै रिसको साथमा सबै कुरा बोलिदिन्छ त्यो मानिस सत्य हुन्छ, किनकि रिस र क्रोधले मानिसलाई सत्य बोल्न बाध्य बनाउँछ। कसैसँग पनि कहिल्यै धेरै आशा नराख्नुहोला, किनकि जति धेरै लगाव हुन्छ त्यति नै गहिरो घाउ मिल्दछ। सिसा र सम्बन्ध दुवै नाजुक हुन्छन्, तर दुवैमा मात्र यति फरक हुन्छ कि सिसा गल्तीले टुट्छ, तर सम्बन्ध शङ्का र गलत बुझाइले टुट्छ। दुःख बेच्न मिल्दैन अनि सुख किन्न मिल्दैन। कहिलेकाहीँ त्यो मान्छेले तपाईलाई रुवाएर जान्छन् जसको खुसीको लागि तपाईले जे पनि गर्न तयार हुनुहुन्छ। अनुहारको रङ्ग हेरेर कहिले पनि साथी नबनाउनुहोस्, किनकि तनको कालो त हट्नेछ, तर मनको कालो कहिले हट्ने छैन। जिन्दगीको सारा खेल समयले राख्दछ, मान्छेले त सिर्फ आफ्नो भूमिका निभाउँदछन्। यो कुराले कुनै फरक पर्दैन कि तपाई कति मानिसलाई विश्वास गर्नुहुन्छ या गर्नुहुन्न। तपाईलाई सबभन्दा बढी आफैसँग विश्वास हुनुपर्दछ। मान्छेको कुरामा बहकिएर कसैको बारेमा आफ्नो दिमागमा गलत इमेज बनाउनु मूर्खता हो। केही मानिसलाई जति सुकै आफ्नो बनाउने कोसिस गरे पनि उनीहरूले यो साबित गरिदिन्छन् कि तिनीहरू हाम्रो कहिले पनि बन्न सक्दैनन्। समय हुँदा नै आफूलाई बदल्नुहोस्, यसमै तपाईको भलाइ हुनेछ। केही मानिसहरू स्वार्थले हरेक सम्बन्ध जोड्ने गर्छन्। आफ्नो काम बनिसकेपछि राम्रो मान्छेको दिल तोड्ने गर्छन्। उनीहरूलाई लाग्दछ उनीहरूभन्दा चलाख कोही पनि छैनन्, तर वास्तवमा उनीहरू स्वयं आफ्नो किस्मत फोड्ने गर्दछन्। यदि कसैलाई जानु छ भने जान दिनुहोस्, किन समातेर राख्नुहुन्छ? सम्बन्धमा प्रेममा मात्र सुमधुर लाग्दछ, भिख होइन। श्रीमतीलाई उड्नको लागि पंखा होइन, श्रीमानको साथ र आफ्नोपनको जरुरत हुन्छ। एक समयको कुरा हो, एक गरिब व्यक्ति राजाको महलमा काम गर्थ्यो। उसले राजमहलको बगैँचामा धेरै प्रकारका फलहरू रोपेको थियो। उसले जुन फल पाकेको हुन्थ्यो त्यो राजालाई लगेर दिन्थ्यो। कहिलेकाहीँ राजा खुसी भएर उसलाई इनाम पनि दिने गर्दथे। एकपटक बगैँचामा आँप, अङ्गुर र नरिवलका फलहरू पाकेका थिए। माली टोकरी लिएर बगैँचामा गयो। सोच्न थाल्यो, आज कुन चाहिँ फल लिएर राजालाई दिने होला। केही समय सोचेपछि उसले अङ्गुर लगेर दिने विचार गर्यो। अङ्गुर टिप्यो र राजालाई लगेर दिनको लागि राजमहल पुग्यो। त्यस समय राजा चिन्तित देखिन्थे। उनलाई गुप्तचरले नजिकैको राजाले आक्रमण गर्न खोजेको खबर सुनाएका थिए। यही कुराले गर्दा राजा गहिरो सोचमा देखिन्थे। त्यही समय माली गएर आफूले लिएको फलको टोकरी राजाको अगाडि राखेर आफू केही टाढा गएर बस्यो। राजाले भने सोच्दै सोच्दै टोकरीबाट अङ्गुर निकाल्दै खान थाले। राजाले आधा अङ्गुर खाँदै आधा फाल्दै गरिरहेका थिए। राजाले फ्याँकेको आधा अङ्गुर भने मालीलाई गएर लाग्थ्यो। जब मालीलाई लाग्थ्यो, मालीले भन्थे, भगवान तिमी एकदमै दयालु छौ। सोच विचारमा डुबिरहेका राजालाई थाहा नै थिएन कि उनले मालीतर्फ आधा जुठो फ्याँकिरहेका छन्। फेरि पनि उनले आधा अङ्गुर खाएर आधा मालीतर्फ फ्याँकिदिए। तब फेरि पनि मालीले भने, भगवान तिमी एकदमै दयालु छौ। यसपटक भने राजाको ध्यान मालीतर्फ गयो। तब राजाले आश्चर्यपूर्वक मालीलाई हेरेर भने, माली, मैले तिमीलाई जुठो फलहरू फालिरहेको छु अनि तिमीले भन्छौ कि भगवान तिमी साँच्चीकै महान दयालु छौ। राजाले सोधे, यसमा भगवानको कस्तो दया? मालीले उत्तर दिए, महाराज, आज बगैँचामा तीन प्रकारका फलहरू थिए, आँप, अङ्गुर र नरिवल। मैले सोचिरहेको थिएँ कि आज तपाईँलाई कुन फल टक्र्याउँ। भगवानकै दयाले मेरो बुद्धिमा ज्ञान आयो कि म तपाईँको लागि अङ्गुर ल्याउँ। त्यसपछि मैले अङ्गुर ल्याएँ। यदि मैले आँप या त नरिवल ल्याउँथेँ भने महाराज सोच्नुहोस् मेरो के हालत हुन्थ्यो होला। त्यसैले मैले भगवान एकदमै दयालु हुनुहुन्छ भनेको हुँ। राजाले मालीको उत्तरको बारेमा सोच्न थाले। उनले सोचे, म त व्यर्थमा चिन्तित रहेछु। भगवानको दयाको कारण समय बाँकी छँदा नै छिमेकी राज्यका राजाको योजना उनलाई थाहा भयो। त्यसैले गर्दा राजालाई आफ्नो समयको रक्षाको लागि पर्याप्त समय मिलेको थियो। राजाले भगवानलाई धन्यवाद दिए र आफ्नो राज्यको रक्षाको लागि जुटे। जब युद्ध भयो तब राजाले विजय प्राप्त गरे र उनले आफ्नो राज्य बचाए। हामीले यो भिडियोमा यो सिक्न सक्छौँ कि समयको चक्र अनुसार कहिले सही समय आउँछ, कहिले खराब समय आउँछ। हामीले सही समयमा भगवानलाई धन्यवाद दिन बिर्सन्छौँ र खराब समयमा भगवानको निन्दा गर्न थाल्छौँ, जुन एकदमै गलत हो। हामीले त सही समयको लागि भगवानलाई धन्यवाद दिनुपर्छ र खराब समयको लागि भगवानलाई आभार व्यक्त गर्नुपर्छ। भगवानले हामीलाई हर परिस्थितिमा मजबुत बनाउनको लागि विभिन्न समस्याहरू उत्पन्न गर्नुहुन्छ। साना साना परिस्थिति र समस्याको सामना गरेर नै हामी ठूला ठूला समस्याको सामना गर्न सक्ने बलियो बन्छौँ। त्यसैले जीवनमा आउने सानातिना समस्याबाट नआत्तिनुहोस् र सकारात्मक बनेर समस्याको हलको बारेमा सोच्नुहोस्, योजना बनाउनुहोस् र निवारण गर्नुहोस्। खराब समय तपाईको दृढताको परीक्षा हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, एकजना आफन्त गुमाएर जिन्दगी अगाडि बढाउन त सकिन्छ, तर उसको खालीपन हजारौं हजार मानिसबाट पनि भर्न सकिँदैन। जो हर परिस्थिति र समयमा धैर्य गर्न जान्दछन् ती व्यक्तिमा हरेक चिज कुनै न कुनै बहानामा प्राप्त हुन्छ। जबसम्म विपरीत समयसँग लड्नु हुँदैन तबसम्म विपरीत समय तपाईको मन र दिमागमा हाबी हुनेछ। केवल समयको भरोसामा कहिले पनि नबस्नुहोस्, किनकि किस्मतवालाको हात खाली रहन सक्छ, तर मेहनत गर्नेहरूको हात कहिल्यै पनि खाली हुँदैन। त्यसैले आफूमा विश्वास राखेर मेहनत गर्नुहोस्। हवस् त, तपाईको सफलता र समृद्धिको कामना सहित फेरि अर्को यस्तै सन्देशमूलक भिडियोमा तपाईहरूसँग भेट गर्नेछु। नमस्ते।